डिभोर्स गरेका 5 लोकप्रिय कलाकारहरु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जीएस भ्यू युट्युब च्यानलमा। च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। यस्तै रोचक भिडियोहरू लिएर आउने गर्दछौँ, हेर्न नछुटाउनुहोला। आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ श्रीमानसँग सम्बन्ध विच्छेद गरी अलग्गै बसेका चर्चित कलाकारहरूको बारेमा। भिडियो अन्तिमसम्म हेर्न हुनेछ भन्ने आशा लिएका छौँ। तपाईको विचारमा किन प्रेम विवाह गरेको जोडी एक वर्ष नपुग्दै छुट्टिन्छन् होला त? आफ्नो प्रतिक्रिया पनि राखिदिनुहोला। ढिला नगरी लागौँ आजको सन्दर्भतर्फ। नम्बर 5, शिल्पा पोखरेल। नेपाली चलचित्र लज्जाबाट सिने क्षेत्रमा डेब्यू गरेकी नायिका शिल्पा पोखरेल झन्डै एक दशक लामो समय कलाकारिता क्षेत्रमा बिताइसकेकी छिन्। शिल्पा पोखरेलले थुप्रै चलचित्र, म्युजिक भिडियोमा अभिनय समेत गरिसकेकी छिन्। शिल्पाका केही उत्कृष्ट चलचित्रहरूमा हवलदार सुन्तली, मङ्गलम, किस्मत लगायतका थुप्रै फिल्महरू पर्दछन्। यस्तै शिल्पाका सर्वाधिक हेरिएका म्युजिक भिडियोहरूमा डाँडा घरे साइली, पर्ख पर्ख मायालु, म बाँचेकै, लोभी आँखा लगायतका म्युजिक भिडियोहरू पर्दछन्। अब कुरा गरौँ शिल्पाको वैवाहिक प्रसङ्गको। 2073 सालको दशैंमा लगनगाँठो कसेकी थिइन् शिल्पाले। शिल्पाले चलचित्र निर्माता छविलाल ओझासँग सम्बन्ध अघि बढाएकी थिइन्। शिल्पा र छविले गोप्य रूपमै विवाह गरेका थिए, जसलाई केही समय दुवैले लुकाए तापनि अनन्त उहाँहरूको विवाहको कुरा सार्वजनिक भइहाल्यो। शिल्पा छविको जीवनमा आउनुअघि छविले 3वटा विवाह गरिसकेका थिए। शिल्पासँग विवाह गर्नुपूर्व हेमा गौतम, गीताञ्जली सुनुवार र रेखा थापासँग विवाह गरेका थिए छविलाल ओझाले। 73 सालमा विवाह गरेकी शिल्पाले 3 वर्षपछि सम्बन्ध विच्छेद गरेकी हुन्। सम्बन्ध विच्छेदपछि शिल्पाले छविलालको आधा सम्पत्तिसहित गौरीघाटमा रहेको 4 करोडको घर लिएकी थिइन् भन्ने समाचार समेत प्रकाशन भएको थियो। तर शिल्पाले यसको खण्डन गर्दै त्यो घर एउटा खण्डहर जस्तो थियो, जसलाई मैले 40 लाख रुपैयाँ खर्च गरेर बस्न योग्य बनाएकी हुँ र अहिले त्यही घरमा बस्छु भन्ने गर्दछिन्। नम्बर 4, मिलन नेवार। नेपाली गीत सङ्गीत क्षेत्रको चर्चित अनुहार हो मिलन नेवार। नायिका मिलनले सयौं गीतमा स्वर भरिसकेकी छिन्। मिलनका चर्चित सङहरूमा फुलबुट्टे सारी जुन गीतले 100 मिलियन भ्युज समेत पाइसकेको छ। त्यसैगरी जनम जनम जिउलासँगै, चरीले काफल टिप्यो लगायतका गीतहरू पर्दछन्। मिलनले भोइस अफ नेपाल सिजन 5 तथा the voice of किडमा समेत कोचको रूपमा काम गरिसकेकी छिन्। जे होस्, लोकप्रिय गायिका पनि डिभोर्स गरेका कलाकारहरूको सूचीमा पर्छिन् मिलन नेवार। मिलनले 67 सालको माघ महिनामा मेन्सन अमात्यसँग विवाह गरेकी थिइन्। विवाहको 7 वर्षपछि मिलनले सम्बन्ध विच्छेद गरेकी हुन्। आजसम्म पनि उनी सिङ्गल नै छन्। नम्बर 3, वर्षा शिवाकोटी। नेपाली चलचित्र नाइ नभन्नु ल 2बाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् वर्षा शिवाकोटी। झन्डै एक वर्ष कलाकारिता क्षेत्रमा बिताइसकेकी वर्षाले दर्जनौं नेपाली चलचित्रका साथै म्युजिक भिडियोमा समेत काम गरिसकेकी छिन्। 79 सालमा अमेरिका बस्दै आइरहेका आशिष ग्यालासँग वैवाहिक जीवनमा बाँधिएकी थिइन्। बिहेको एक वर्ष नबित्दै डिभोर्स हुन पुग्यो। 79 सालको वैशाखमा लगनगाँठो कसेका वर्षा र आशिषले पुसमा लगनगाँठो तोडेका थिए। आशिषले डिभोर्स भएको 2 महिनापछि अर्को विवाह गरे भने वर्षा आजसम्म एक्लै बसेकी छिन्। नम्बर 2, अरुणिमा लम्साल। यस्तै रहेछ नामक सिने चलचित्रबाट सिने जगतमा डेब्यू गरे तापनि फुल फेज हिरोइनको रूपमा धड्कन चलचित्रबाट उदाएकी नायिका हुन् अरुणिमा लम्साल। झन्डै अर्धशतकभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेकी अरुणिमाका केही सफल फिल्महरूमा भरोसा, हामी तीन भाइ, मेरो राजेश दाई, अग्निज्वाला, राम बलराम लगायतका थुप्रै फिल्महरू पर्दछन्। कुनै समयकी लोकप्रिय नायिका पनि डिभोर्स गरेकी कलाकारको सूचीमा परेकी छिन् अरुणिमा।
अरुणिमाले 2062 साल वैशाखमा पहिलो विवाह अमित अर्यालसँग गरेकी थिइन्। अरुणिमा र अर्यालको प्रेम विवाह थियो। विवाहको 6 वर्षपछि अरुणिमा आमा बनिन्। पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिइन्। छोरी 2 वर्षको हुँदा सपरिवार अमेरिका प्रस्थान भए। 2072मा अमेरिका गएको 2 वर्षपछि अर्थात् बिहेको 10 वर्षपछि सम्बन्ध विच्छेद गरे। केही वर्ष एक्लै बसिरहेकी अरुणिमाले 9 वर्षपछि युवराज श्रेष्ठसँग फेरि विवाह गरिन्। 2081को भदौमा दोस्रो विवाह गरिन् युवराज श्रेष्ठसँग। युवराज श्रेष्ठ राजनीतिमा सक्रिय रहेका छन्। नम्बर 1, एलिना चौहान। नेपाली गीत सङ्गीत क्षेत्रकी एक चर्चित गायिका हुन् एलिना चौहान। देश तथा विदेशका विभिन्न मेला महोत्सवमा एलिनाको निकै माग हुने गर्दछ। एलिनाका चर्चित गीतहरूमा धोकेबाज, कट्टा हानिदिन्छु, के माया लाग्छ र रहेका छन्। लोकप्रिय गायिका एलिना चौहान पनि डिभोर्स गरेकी कलाकारको सूचीमा पर्दछिन्। एलिनाले 2081को वैशाखमा विष्णु सापकोटासँग प्रेम विवाह गरेकी थिइन्, तर 9 महिना नपुग्दै सम्बन्ध विच्छेद गर्न पुगे। केही दिनको अट्र्याक्सनलाई बिहेमा परिणत गर्दा सम्बन्ध विच्छेद हुन पुग्यो। विष्णु सापकोटा पेसाले गायक, मोडेल तथा व्यवसायी हुन्। एलिना पछिल्लो समय मेला महोत्सवमा व्यस्त छिन् भने विष्णु पनि अस्ट्रेलियातिर रमाइरहेका छन्। एलिनाले आफूलाई अपशब्द बोल्नेलाई खोजी खोजी सार्वजनिक गरिरहेकी छिन्, जसको चर्चा पनि आजभोलि भइरहेको छ। दर्शकवृन्द, आज हामीले डिभोर्स गरेकी 5 चर्चित कलाकारको बारेमा चर्चा गर्यौं। फेरि पनि हामी यस्तै रोचक प्रसङ्गहरूलाई लिएर आउनेछौँ। च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।